नमस्ते, म उल्सन श्रेष्ठ। नयाँ नयाँ भिडियो हेर्नको लागि प्लिज तपाईँहरूले नयाँ नयाँ न्युज नेपाल सब्सक्राइब गरिदिनु होला।
मानिदिनेलाई मानिदिने हो, सानिदिनेलाई हानिदिने हो। गुन्द्रुक ढेँडो पावर 24 our. अब विराज भट्ट चाहिँ उहाँ भोजपुरी फिल्मतिर हुनुहुन्छ, यहाँ हुनुहुन्थेन। अब रमित ढुङ्गाना उहाँ अमेरिकामा, राजेश ढुङ्गाना अमेरिकामा, सबै विदेशमा भएको भएर पहिलाको कलाकार कोही पनि भेटिनँ। मैले लगभग 50-60वटा फिल्मको स्क्रिप्ट पनि लेखाएको थिएँ पहिला पनि, तर मैले नाम राख्दिनँ थिएँ। मैले बिचमा राजु राजाराम भन्ने चलचित्रबाट मात्रै नाम राख्न थालेँ हो। छोरी चाँडै हिरोइन बन्दाखेरि मलाई आफैलाई बुढो भयो जस्तो लाग्छ। त्यो बच्चा नि जे भने त्यही मान्दिने, 1.5-2 महिना बच्चा हाँस बाँधिदियो भने हाँसिदिने है, अनि अलिकति ताली बजाउने ताली बजाइदिने, त्यो फिल्ममा पब्लिकहरूले देख्नुहुनेछ। रो भन्यो भने रोइदिने, त्यो एउटा त्यो भगवान्ले साथ दिएको जस्तो लाग्छ त्यो बच्चाहरू चाहिँ। बच्चामा चाहिँ क्युट थियो। मलाई सबभन्दा मनपर्ने उसको फिल्म नेपाली बाबु, एकदम त्यो फिल्म हेऱ्यो भने अहिले पनि रुन मन लाग्छ उसको पार्टहरूमा। उसले नेपाली बाबु उसको लिड रोल भएको फर्स्ट फिल्म सलोनको, त्यो फिल्ममा म ग्रुप डान्सर थिएँ। म सलोन र सोभिताको इन्टरभ्यू हेर्छु बेलामा त सँगसँगै हुन्छ, उनीहरूको त आइरहन्छ। अनि साँच्चै नै त्यो सलोनभन्दा सोभितालाई अलि ह्यान्डसम देखिरहेको हुन्छ। मलाई सलोनसँग चाहिँ गर्नु मन छ एकचोटि। म एउटा स्क्रिप्टमा नि लेख्दैछु, हेरौँ कस्तो हुन्छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।
नमस्कार, नयाँ नयाँ न्युज नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म शिशिरको तर्फबाट नयाँ नयाँ न्युज नेपालमा समाजका विभिन्न भिडियोहरू, सेलिब्रेटीसँगको रमाइलो गफगाफ सँगसँगै नवप्रतिभाहरूको ट्यालेन्टहरूलाई हेरिरहनु भएको छ र नयाँ नयाँ न्युज नेपाललाई तपाईँहरूले धेरै नै माया गरिदिइरहनु भएको छ। हाम्रो भिडियोहरूलाई सेयर, लाइक, कमेन्ट सँगसँगै च्यानललाई सब्सक्राइब गरिदिइरहनु भएको छ। त्यसको लागि मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ च्यानल सब्सक्राइब गर्नुभएका साथीहरूलाई र नगर्नुभएका साथीहरूलाई रमाइला रोचक भिडियोको लागि यो च्यानल सब्सक्राइब गर्नुहुन अनुरोध गर्दछौँ। आजको बसाइमा म एकजना निकै नै चर्चित नायकसँग रहेको छु र अहिले अलिकति ग्यापमा उहाँ चाहिँ चलचित्र लिएर दर्शकमाझ आउँदै हुनुहुन्छ। उहाँलाई पर्दामा हेरिरहँदाखेरि दर्शकले निकै खुसी मान्छन्, रमाउँछन्, पेट मिची मिची हाँस्छन् होइन। उहाँका ती चलचित्रहरूले, अघिल्ला चलचित्रहरूले त्यो छाप छोडेको छ। मेरो साथमा हुनुहुन्छ जय किशन बस्नेत बद्री भाइ।
धन्यवाद शिशिरजी।
This is Badri भाइ भन्ने गीत निकै चर्चित भएको थियो, त्यही भएर बद्री भाइ नै होइन बद्रीको तपाईँ?
त साह्रै सबले बद्री चल्दाखेरि चाहिँ सबले बद्री भाइ नै भन्थ्यो मलाई।
र अर्को चर्चित स्लोगन थिएको पनि छ तपाईँको, टुङडुङ डिसवाला।
टुङ टुङ ढिस ढ्यान्टाऱ्याङ।
अहिले के छ अब फिल्म धेरै पछि दर्शक माझ लिएर आउनु भएको छ, धुम 2 भदौ।
भदौ 8 गतेबाट तिजको दिनबाट मैले बनाएको चलचित्र नयाँ धुमटु लिएर आउँदैछु। अब भदौ 8 को पर्खाइमा छु।
ट्रेलर पनि मैले हेरेको थिएँ। ट्रेलरमा मलाई एकदमै मन परेको डायलग चाहिँ मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो। हजुरको मुखबाट सुनौँ।
मानिदिनेलाई मानिदिने हो, सानिदिनेलाई हानिदिने हो। गुन्द्रुक ढेँडो पावर 24 our.
यस्तो यस्तो डायलगहरू हुन्छ क्या तपाईँको फिल्ममा जुन क्याची हुन्छ नर्मल अडियन्सको लागि क्या होइन? किन यस्तो डायलगहरू लेख्नुहुन्छ, किन यस्ता संवादहरू चाहिँ अनि त्यस्ता सिनहरू क्रिएट गर्नुहुन्छ फिल्ममा?
होइन, यो मानिदिनेलाई मानिदिने हो, सानिदिनेलाई हानिदिने हो चाहिँ म पहिले आफू पनि बोलिरहन्थेँ। अनि यो धुमटुमा चाहिँ सिचुएसन नि त्यस्तै पऱ्यो भएर योपालि यसमा हालिदिउँ नि त भनेर, अनि यो गुन्द्रुक ढेँडो पावर 24 our पनि यसमा अलिकति थप्थेँ। जस्तै गुन्द्रुक ढेँडो चाहिँ अलिकति मेरो पहिलाको धुममा नि अलिकति यो डायलगहरू थियो, त्यो चिजहरू चाहिँ अलिकति हाम्रो नेपाली दर्शक जसले फिल्म हेर्नुहुन्छ अलिक गाउँ गाउँको दर्शकहरूलाई चाहिँ अलिकति ठ्याक्कै क्याच गरिहाल्नु हुँदो रहेछ कि यो चिजहरू। अनि यो धुमटुमा अलिकति सिचुएसन त्यस्तै पऱ्यो भएर मैले यो हाल्थेँ।
अनि धुम भन्ने बित्तिकै अलिकति मल्टी स्टारर मुभी थियो क्या होइन, धेरै चर्चित कलाकारहरू त्यति बेलाको चर्चित कलाकारहरू हुनुहुन्थ्यो। यसपालि चाहिँ तपाईँ सिङ्गल मात्रै हुनुहुन्छ, किन आफू मात्रै रहनुभयो मुभीमा?
यसमा पहिलाको धुममा चाहिँ अलिक मल्टिस्टार नै थियो, जस्तै विराज भट्ट, रमित ढुङ्गाना, अर्जुन कार्की, राजेश ढुङ्गाना, सुरज आरटी, म आफै भइहालेँ होइन। मल्टिस्टार त थियो, तर यो फिल्ममा चाहिँ बनाउँदाखेरि के भयो भने यसमा पनि म मात्रै नायक छैन, अर्को दुईजना नै हुनुहुन्छ। त्यसमा चाहिँ मैले नयाँ लिएँ। कारण के भने अब विराज भट्ट चाहिँ उहाँ भोजपुरी फिल्मतिर हुनुहुन्छ, यहाँ हुनुहुन्थेन। अब रमित ढुङ्गाना उहाँ अमेरिकामा, राजेश ढुङ्गाना अमेरिकामा, सबै विदेशमा भएको भएर पहिलाको कलाकार कोही पनि भेटिनँ। त्यो कारणले गर्दा नि मैले चाहिँ कसलाई लिउँ कसलाई लिउँ भइरहेको थियो। मैले अलिकति पुरानो कलाकार पनि लिउँ कि भन्ने सोचमा पनि थिएँ। अलिकति कहिले डेट नमिल्ने कहिले के नहुने ऊ पनि भइरहेको थियो। अनि मैले चाहिँ अनि यसमा पुरानो लिनुभन्दा बरु अलिक के गर्छु भन्ने मनमा लिएका नयाँ कलाकारलाई लिउँ भन्ने हिसाबले मैले चाहिँ अनि रोहित रुम्बा र सन्जोग राणालाई राखेँ।
हुन्छ नि, अब चलचित्र बनाइसकेपछि करोडौँको लगानी भएको छ, अलिकति चलेर नाफा दिन्छ, ती विविध कुराहरू हुन्छन्, चाहनाहरू हुन्छन्, र तपाईँले चाहिँ धुमकै सिक्वेल बनाउँछु भनेर चाहिँ किन सोच्नुभयो?
होइन, यो धुमको सिक्वल होइन, मैले धुम चाहिँ पहिला एकदमै अत्याधिक सफल भएको चलचित्र म आफैले बनाएको थिएँ। मैले धुमको एउटा नाम ब्रान्ड मात्र युज गरेको हुँ। पहिलाको धुमको कथा र यसको कथावस्तु बिल्कुलै फरक छ, एकदमै डिफ्रेन्ट कथामै मैले बनाएको हुँ। एउटा सिर्फ यसमा समानता भनेको के भने पहिलाको धुम पनि एकदमै मनोरञ्जक थियो, धुम टू पनि मनोरञ्जक छ, अझ पहिलाको धुमभन्दा अझ डबल।
यसपालि शहीद बस्नेत पनि हुनुहुन्छ हजुरको दाई भिलेनको रूपमा, दाजुभाइ त फिल्ममा नटुट्नु भएछ भन्नाले जोडी त बाँधी नै रहनु भएको छ,
पहिलाको धुममा चाहिँ सोभित दाई निर्देशकको रूपमा नै हुनुहुन्थ्यो, तर योपालि चाहिँ कलाकारको रूपमै हुनुहुन्छ। योपालि डाइरेक्सनमा आफैले गरेँ।
तपाईँले धेरै जिम्मा सम्हाल्नु भएको छ है,
हजुर हजुर, धेरै छ, सबै गर्ने हो भने लगभग लगभग 18-20 बिधै गरिरहेको छु मैले, तर नाम चाहिँ राखेको छैन। तर होइन, पहिला पनि गरिरहेको हो, मैले नाम मात्र नराखिरहेको हो।
कतिको गाह्रो हुँदो रहेछ।
मैले लगभग 50-60वटा फिल्मको स्क्रिप्ट पनि लेखेको थिएँ पहिला पनि, तर मैले नाम राख्दिनँ थिएँ। मैले बिचमा राजु राजाराम भन्ने चलचित्रबाट मात्रै नाम राख्न थालेँ हो, नत्र त्योभन्दा अगाडि पनि मैले 25-30वटा फिल्म लेखिसकेको थिएँ। पहिला आफै खेलेर हुन्थ्यो अथवा त्यो आफूभन्दा सिनियर दाईहरूले रिक्वेस्ट गर्नुहुन्थ्यो लेख्दै भनेर लेखिदिन्थेँ, तर मेरो नाम आउँदैन थियो। तर जब म आफैले लेखेका फिल्महरूले एवार्ड पाउन थाल्यो, अनि त्यसपछि ओहो के हो यार, लेख्ने म एवार्ड पाउने अरू जस्तो लाग्न थाल्यो कि पैसा पाउने नि अरू, एवार्ड पाउने नि अरू, म चाहिँ के हो त भन्ने हिसाबले अनि म आफैले लेख्न थालेँ, आफै नाम राख्न थालेँ।
एक्लै हिँडिरहनु भएको छ तपाईँ, हिरोइनहरू पनि हुनुहुन्छ मुभीमा, उहाँहरूको साथ किन मिलेन?
होइन, हिरोइनहरू पनि मैले नयाँ राखेको थिएँ। नयाँ भन्नाले एकजना त गरिरहनु भएको महिमा सिलवालजी, उहाँ बिचमा थाइल्यान्ड कि कता कता जानुभयो, त्यसपछि ऊ भएन। अनि अर्को सिर्जना भट्टराई भन्ने नयाँ राखेको थिएँ, अलिक प्रोफेसनल राख्दा र नयाँ राख्दा यतिमा त फरकै परिहाल्दो रहेछ, पब्लिसिटीमा हिँडिदिनुहुन्न, उहाँहरू बुझ्नुहुन्न होइन, त्यही भएर एक्लै हो। हजुर
ओके, अहिले चाहिँ थाहा छ फिल्मी बजार तपाईँले हेरिरहनु भएको छ, नयाँ हिरोहरू नयाँ कलाकारहरू हाबी छन् होइन? अब शोभित बस्नेत, जयकिशन बस्नेत, सलोन बस्नेत सबैले चिन्नुहुन्छ, तैपनि युट्युबमा तपाईँको कमेन्टहरू पनि देखाएको थिएँ, भतिज हिरो भइरह त फेरि अङ्कल किन हिरो भएर आएको भन्ने खालको होइन? के हुन्छ यो जमानासँग यी कलाकारहरूसँग जयकिशन बस्नेतको प्रतिस्पर्धा कस्तो रहला, के होला?
छैन, मेरो खासै प्रतिस्पर्धा छैन, किन अहिलेको नयाँ मान्छेहरू उनीहरूको आफ्नो प्याटर्नमा गइरहनु भएको छ। मेरो आफ्नै बेलाको मान्छेसँग त प्रतिस्पर्धा छैन भने उनीहरूसँग हुने कुरै भएन, किनभने मेरो अलग दर्शक छ, मेरो अलग प्याटर्न छ, त्यही भएर मलाई खासै फरक पर्दैन। किनभने हरेकको आफ्नो स्टाइल हुन्छ, मेरो पनि अलिक बेग्लै स्टाइल छ, मेरो स्टाइल मन पराउने मान्छे भिन्दै एउटा छ, त्यही भएर म फिल्म बनाइरहन्छु। म जस्तै धुमडुमा पनि जस्तै पहिलाको धुम मल्टिस्टार थियो, अहिले म आफू सोलो छु, त्यही पनि मलाई डर छैन, किनभने मेरो फिल्म रिलिज हुनुभन्दा अगाडि लगभग लगभग म सेभ भइसकेको छु। भने मतलब मेरो दर्शकहरूले मलाई मन पराउनुहुन्छ, मलाई पुरै विश्वासै छ।
ओके, तैपनि हुन्छ नि तपाईँको अघिल्ला फिल्महरू जस्तै छ क्या, ट्रेलर हेर्दाखेरि उस्तै टेस्ट पाइन्छ, त्यो पनि नछोड्नु भएको हो?
त्यो पनि नछोडे मेरो कथावस्तु नि जस्तै अहिले के भन्छ नयाँ प्याटर्न र पुरानो प्याटर्न भन्ने छ। मलाई चाहिँ के लाग्छ भने फिल्म भनेको एउटै हुन्छ, कि चल्छ कि चल्दैन। चल्ने फिल्म भनेको पब्लिकहरूलाई मन पर्नै पर्छ, यदि चल्दैन भने त्यो पब्लिकहरूले मन नपराएर नचल्ने हो फिल्ममा। त्यही भएर मलाई एउटै लाग्छ, किनभने एउटा चल्ने फिल्म एउटा नचल्ने फिल्म। चल्ने फिल्म भनेको के हो भने पब्लिकहरूलाई मनोरञ्जन हुनु पऱ्यो। कुनै पनि दर्शकहरू हलमा जानुहुन्छ भने उहाँहरूले होइन आफ्नो अमूल्य समय दिएर यस्तो महँगीको बेलामा टिकट काटेर उहाँहरू जानुहुन्छ भने सिर्फ मनोरञ्जनको लागि हो। उहाँहरू कुनै शिक्षा लिन, पाठ पढ्न अथवा केही कुरा सिक्छु यसबाट म यो फिल्म हेरेर म जीवन नै यो चेन्ज गर्छु भनेर कहिले पनि जानुहुन्न। उहाँहरू जाने 2-3 घन्टा अलिकति होइन तनावबाट मुक्त हौँ, मनोरञ्जन लिउँ भनेर जाने हो। त्यो चिज सबै मेरो फिल्ममा छ। जुन अहिलेको नयाँ धार भनेको चलचित्रमा नि जुन फिल्म मनोरञ्जक छ त्यही नै चल्ने हो। त्यो नयाँ भनेर त्यो एकदमै त्यो उराट लाग्दो हुन्छ नि, त्यो बैराग लाग्दो फिल्म त चल्दैन। त्यो चिज यहाँ अहिले पनि देखिरहेको छ। त्यही भएर मेरो होइन राम्रो कथावस्तुमा बनाएको छु, पुरानो नयाँ भन्ने केही पनि छैन।
अब अलिकति फिल्मभन्दा बाहिर जाउँ, जति बेला मैले फर्स्ट टाइम तपाईँलाई देखाएको थिएँ अहिले त्यो बेला पनि त्यस्तै हुनुहुन्थ्यो, अहिले पनि त्यस्तै हुनुहुन्छ, यो के चेन्ज नहुने स्वभाव हो यो बस्नेत खानदानको के के हो?
होइन, खासै खै चेन्ज त किन हुनु पऱ्यो, मेरो बानी बेहोरा एउटै हो, अलिक उमेर बढ्दैछ त्यति हो, अरू त केही पनि फरक छैन।
होइन उस्तै क्या यो।
ए छैन, म खासै धेरै वर्ष त भएको छैन। हुन त अब मान्छेले अलिकति म चाँडै फिल्म लाइनमा नै आएँ। जस्तै मैले पहिलो फिल्म खेल्दाखेरि मन खेल्दाखेरि 19-20 वर्षकै थिएँ, अनि खासै यस्तो भएको छैन। अझ हाम्रो छिमेकी देशतिर कम्पेयर गर्ने हो भने जस्तै खानहरू हुन्छ नि, सलमान खान, आमिर खान, शाहरुख खान, उनीहरू 40 नआएपछि अझ बढी सक्सेस भए। म त 40 पुग्न नै अझ पाइन्छ 5-6 वर्ष।
ओके, अब छोरी पनि नायिका भइसक्नु भएको छ यो अवस्थामा, अनि
त्यही भएर आज मान्छेले बुढो भयो भन्ने ठान्छ नि, किनभने अब छोरी पनि चाँडै आइदिइहाल्यो। म त फिल्म खेल्छु पनि थाहा थिएन, एउटा फिल्म साइन गरिसकेको छ सुब्बा साहब भन्ने, परशुराम, अनि खै अहिले पञ्चायत भन्ने के खेलिरहेको छ। जब फिल्म खेल्यो मुहुर्त भएपछि मैले थाहा पाएँ। तर अहिले चाहिँ त्यो मैले चाहिँ किनभने फिल्म खेल्नु ठिक छ, तर पढाइ चाहिँ नछोड भन्दैछु होइन। छोरी चाँडै हिरोइन बन्दाखेरि मलाई अलिक आफैलाई बुढो भयो कि जस्तो लाग्छ कि।
भनेपछि अब हुन्छ नि मेकिङमा त धुम 2 अथवा चाहिँ कुनै अरू फिल्म हुँदैन होला अन्तिम, तपाईँको त रेगुलरै अब झनै 40 कटेसी झनै रमाउने विचार होला।
होइन, मेरो अन्तिम हुँदैन, बिचमा 1-2 वर्ष चाहिँ ग्याप गरेको थिएँ मैले, बिचमा अलिकति म बाहिर पनि गएँ, त्यो भएर अनि त्यसपछि अनि फिल्म खेल्न पनि अलिक कम गरेँ। अहिले पनि जस्तै मलाई महिनामा एउटा दुईवटा तिनवटा अफर आइ नै रहन्छ, तर मैले नगरी नै रहेको कि अब त्यो एकदमै त्यो के भन्छ नि सिगरेट टाइपको बनाउनु खोज्ने कोही चाहिँ त्यो फिल्म खेलेर त्यो समय मात्रै वेस्ट किन त्यो गरिरहनु होइन। त्यो खेल्नुभन्दा बरु होइन वर्षमा एउटै फिल्म आओस्, दुईवटा फिल्म आओस्, तर राम्रो आओस् भन्ने मेरो चाहना अब चाहिँ।
कतिपय केसमा अस्ति नै तपाईँले खुलेरै भन्नुहुन्थ्यो होइन, जति बेला 2 दुना 5 आएको थियो, एउटा हिन्दी फिल्मको यो रिमेक हो ल ल तपाईँ पत्ता लगाउनुहोस् भनेर मलाई भन्नुभएको थियो अन्तर्वार्तामा। अनि ती कुराहरू अघिल्ला फिल्महरूमा पनि तपाईँ चाहिँ साउथ मुभीबाट बेसी प्रभावित हुनुहुन्छ भन्ने कुरा पनि खोल्नु भएको थियो। कहीँ कतै धुम 2मा त्यस्तो प्रभाव त भेटिन्न?
छैन छैन, धुमटु अलि रियल कथावस्तुमा आधारित छ, यो हाम्रै समाजमा भइरहेको घटनामा आधारित चलचित्र हो। अलिअलि कुनै सिन मिल्छ भने त्यो चाहिँ म भन्न सक्दिनँ, तर अलि बिल्कुलै नयाँ कथावस्तुमा आधारित हो। यसमा चाहिँ म बाहेक एउटा बच्चाको पनि एउटा दुईजना बच्चा हुनुहुन्छ यसमा मुख्य भूमिकामा, अर्को एउटा भर्खर 1.5-2 महिनाको बच्चा छ र अर्को 4 वर्षको रञ्जना गुरागाई भन्ने हुन्छ। हामी तिनजनामै वरिपरि कथावस्तु घुम्छ र राम्रो भएको छ, बच्चाहरूले पनि एकदम राम्रो गरिदिनु भएको छ। मैले के हँसाउँछु र होइन, अर्को पहिलाको फिल्ममा बच्चाहरूले अझ बढी हँसाउँछ, अझ सबैभन्दा बढी हँसाउने त त्यो 1.5 महिनाको बच्चा भएको छ कि, त्यो एउटा लक भयो कि के हो होइन। त्यो बच्चा नि जे भने त्यही मान्दिने, 1.5-2 महिनाको बच्चा हाँस बाँधिदियो भने हाँसिदिने है, अनि अलिकति ताली बजाउने ताली बजाइदिने, त्यो फिल्ममा पब्लिकहरूले देख्नुहुनेछ, रो भन्यो भने रोइदिने, त्यो एउटा त्यो भगवान्ले साथ दिएको जस्तो लाग्छ त्यो बच्चाहरू चाहिँ।
तपाईँको फ्यानको किस्साहरू पनि रमाइलो रमाइलो छ, फ्यानबाटै ऊर्जा पाएर फेरि धुम 2 बनाउनु भयो होइन, यस अगाडिका धेरै फ्यानहरू पनि छन्। अनि सुटिङको क्रममा भेटिएका फ्यानहरू, धुम 2कै क्रममा भेटेका फ्यानहरू र चाहिँ भएका रमाइलो पक्षहरूलाई सम्झौँ न।
धुमटुमा फ्यानहरू त म चाहिँ फ्यान भन्दिनँ, अरू कलाकार फ्यान भन्छ, म चाहिँ साथीहरू भन्छु। साथीहरू भन्दा नि हाम्रो लागि त भगवान् नै हो नि, जस्तै आम पब्लिकहरूको भगवान् मन्दिरमा हुन्छ, तर हामी तपाईँ हामी कलाकारहरू, तपाईँ जस्तै मिडियाको मान्छेहरूको भगवान् होइन पब्लिक नै हो। तपाईँ युट्युबमा अहिले यत्रो तपाईँको च्यानल हिट भइरहेछ, यदि दर्शक नआउने पब्लिक नआउने हो भने त हामी खत्तम। यदि हाम्रो पनि फिल्म चल्छ, दर्शकहरू आएर हलमा गएर फिल्म हेरिदिनु भएन भने हामी पनि खत्तम हुन्छ। त्यही भएर म फ्यान भन्न अलिक मन पराउँदिनँ, म चाहिँ साथीभाइ नै। म जस्तै मेरो सोसल साइडतिर नि म सबसँग वान बाई वान नै एकदम गफ गरिरहेको हुन्छु पहिल्यैदेखि नै, मेरो फिल्म आओस् चाहे नआओस्। त्यही भएर म उहाँलाई फ्यान भन्दा नि म साथीभाइ, मेरो दाइ भाइ अब होइन मेरो भगवानै भन्छु। धेरै ठाउँमा भेट हुन्छ। अझ धुमटुको सुटिङ गर्न त म धेरै ठाउँमा पुगेँ, म नेपालभरको 10वटा जिल्लामा पुगेको छु। मनाङ, मुस्ताङ, यो तनहुँ, कास्की, मकवानपुर, काठमाडौँ त भइ नै हाल्यो, नुवाकोट, 10वटा जिल्लामा पुगेको छु म। जहाँ पुग्दा पनि मलाई एउटा अचम्म चाहिँ के लाग्यो भने धुम भन्ने पहिलाको फिल्म हरेकले हेर्नु भएको रहेछ कि, कतिले हलमा हेर्नुभयो होला, कतिले भिसिडीमा हेर्नुभयो होला, कतिले टिभीमा हेर्नुभयो होला, कतिले युट्युबमा हेर्नुभयो होला, तर पहिलाको धुम नहेर्ने मान्छे नै रहन्छ कि। अनि मलाई त्यो खुसी पनि लाग्यो कि अचम्म, धुम त सबले हेर्नु भएको रहेछ। अनि धुमको सबैभन्दा के भने एक एक डाइलगै मेरो उहाँहरूलाई कण्ठ। अनि मलाई यसो सोच्छु कि कहिलेकाहीँ पहिला धुम हेर्नेको 2%ले हेर्थ्यो नि मेरो धुम टू त पुग्छ जस्तो लाग्छ कि। अनि त्यो अनि सबै फ्यानहरूसँग मैले कुरा गर्दाखेरि के भयो भने छ रमाइलो कुराहरू कति भन्न मिल्ने छन् कति नमिल्ने छन् होइन। फेरि म फ्यानहरू चाहिँ एकदम घुलमिलिदिन्छु कि, 1-2 दिन चाहिँ उहाँहरू नर्भस हुनुहुन्छ, त्यसपछि साथीभाइ त र म पनि चल्छ, सबै सेयर हुन्छ हाम्रो
लगानी त अहिलेसम्मको उच्च होला धुम 2मा के छ?
होइन। त अलिक उच्च लगानी मेरो मैले बनाएको फिल्महरूमा राजु राजाराम अलिक बढी थियो, किनभने त्यसमा अलिक त्यस्तै थियो। अनि त्यसपछि त साह्रै सप्तश्री पत्री नै बढी नै थियो, अनि यो धुमटु नै बढी नै छ, किनभने सुटिङ डेज बढ्यो यसमा। मैले 63 दिन रेगुलर सुटिङ गरेँ यो फिल्मको, त्यो भएर अलिक मैले बनाएको अरू फिल्मभन्दा अलिक बढी नै छ।
अब सलोन बस्नेतको कुरा गरौँ, भतिज हुनुहुन्छ तपाईँको। पर्सनली तपाईँलाई उहाँको बाल्यकालको लुक्स मनपर्छ अहिलेको?
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
दुइटै राम्रो छ। हजुर, बच्चामा अझ राम्रो हो कि, बच्चामा अझ क्युट थियो। मलाई सबभन्दा मनपर्ने उसको फिल्म नेपाली बाबु, एकदम त्यो फिल्म हेऱ्यो भने अहिले पनि रुन मन लाग्छ कि उसको पार्टहरूमा। अहिले पनि क्युट छ, राम्रै छ।
के हुन्छ, तपाईँबाट केही कुरा सिक्न चाहनुभयो उहाँले अथवा चाहिँ तपाईँले केही सिकाउनु भयो एक्टिङको, केही के भयो?
छैन, हाम्रो त्यस्तो कुरा हुँदैन एक्टिङको बारेमा। तर ऊ पहिल्यैदेखि हाम्रो ऊ बाल कलाकार हुँदा नि पहिला हामी स्टेज प्रोग्रामहरू गर्थ्यौँ, थिएटरहरू गर्ने बेला ऊ हामीसँगै हुन्थ्यो। त्यही बेलादेखि हामी सँगसँगै, मभन्दा त कलाकारिता हिसाबले ऊ सिनियर हो, मैले भन्दा अगाडि उसले मेन मेन लिड रोल गर्थ्यो। उसले नेपाली बाबु उसको लिड रोल भएको फर्स्ट फिल्म सलोनको, त्यो फिल्ममा म ग्रुप डान्सर थिएँ। अनि त्यसमा त्यो म नेपाली बाबु मेड इन नेपाल त जति पनि त्यो 100-200 जना क्राउड छ नि, त्यो मात्र होइन, त्यो सिनहरूमा जति पनि ग्रुपहरू छ सब मैले आफैले लगाएको। त्यो बापतमा मैले एउटा गिलास लिएर बस्ने एउटा त्यो ग्रुपमा हुन्छ नि, त्यसमा बस्ने मौका पाएको थिएँ। त्यतिको लागि हामी त्यति गर्थ्यौँ कि। त्यो बेला सलोन अब मेन रोलमा थियो। अनि अरू पनि उसले गरे मेन रोल गरे फिल्महरू धेरैमा म डान्सर थिएँ, कतिमा म फाइटर थिएँ। ऊ त मेरो रोलको हिसाबले त मभन्दा सिनियर हो। अनि जस्तै उसको मेरो एउटा मिल्छ, मलाई दर्शकहरूले भन्नुहुन्छ सलोन र मेरो अहिले आएर प्याटर्न चाहिँ केमा मिल्दैन, उनी कमेडी गर्छ, म नि कमेडी गर्छु। उसको पनि कमेडी अलिक भिन्दै टाइपको छ, म त झन् पहिलेदेखि भिन्दै नै थिएँ। अनि जस एउटा समानता छ, हामी दुईजना हँसाउँछौँ।
ओके। अनि सलोनजी हुन्छ नि को एक्टरको रूपमा बढी हाबी हुनुभयो कि, अनि यो हुँदा चाहिँ आफ्नो भतिज त मेन हिरै भइदिइराखोस् भने जस्तो हुन्छ कि हुँदैन तपाईँलाई?
त्यो चाहिँ लाग्छ। म जहिले पनि म उसको फिल्म जहिले पनि हलमै गएर हेर्छु, उसको मात्र होइन, म नेपाली फिल्म सबै म हलमा गएर टिकट काटेर हेर्ने मान्छे हो। म तपाईँले पनि याद गर्नुभयो होला, म कुनै पनि सभामा समारोह कहीँ पनि जाँदिनँ, न मुहुर्त न प्रिमियर न च्यारिटी, म कहीँ पनि जाँदिनँ। म फेरि हरेक फिल्म हेरेर आउँछु, म हलमै गएर हेर्छु। सलोनको चाहिँ होइन राम्रो एक्टर हो। मैले उसको फिल्म हेरेँ, फर्स्ट फिल्म होस्टल राम्रो गरेको थियो। अनि अस्ति हालसालै त्यो गाजलु पनि एकदम राम्रो लाग्यो मलाई। मलाई जहाँसम्म लाग्छ एमए र हजुर पनि उसको राम्रै होला, तर को एक्टर भन्दा नि अझ लिड रोलमा अझ आइदियो भने अझ मलाई खुसी लाग्छ, किनभने दर्शकहरूले उसलाई जति मन पराउँछ नि त्यो अझ मिडियाको मान्छे तपाईँ होइन, तपाईँ त अझ बढी हिँड्नुहुन्छ हामीभन्दा। मलाई धेरै दर्शकले भनेअनुसार चाहिँ सलोन अझ लिड रोलमै राम्रो हो कि जस्तो लाग्छ मलाई।
सलोनजी, सोभितजी, तपाईँ त उहाँहरूले भन्दा त तपाईँलाई जेठो दाई भनिदिनुहुन्छ नि त यसो अन्तर्वार्ताहरूमा, बुझ्नु भएको छ?
जेठो जेठो सलोन रे माइलो मरे ऊ कान्छो भन्नुहुन्छ, ठिकै हो। हामीभन्दा अलिक यङ पनि देखिन्छ। म सलोन र सोभिताको इन्टरभ्यू हेर्छु बेलामा त सँगसँगै हुन्छ, उनीहरूको त आइरहन्छ। अनि साँच्चै नै त्यो सलोनभन्दा सोभितालाई अलिक ह्यान्डसम देखिरहेको हुन्छ कि, ह्यान्डसम भन्दा पनि के भन्छ अलिकति के भन्छ त्यसलाई, अलिक ट्रेन्डी चाहिँ ऊ छ कि अहिलेको यो पुस्ता अनुसार ड्रेस लाउने, म त्यो गर्दिनँ, म जे पाए त्यो लाएर हिँड्छु। तर सोभिता चाहिँ अलिकति ट्रेन्डी नै हुनुहुन्छ कि ड्रेसको मामलामा।
के छ, तिनजनालाई सँगै देख्न सकिन्न मुभीमा?
छैन अहिलेसम्म साइज जुरेको छैन। खै हेरौँ, मलाई सलोनसँग चाहिँ गर्नु मन छ एकचोटि। म एउटा स्क्रिप्टमा नि लेख्दैछु, हेरौँ कस्तो हुन्छ। किनभने सलोनको फ्यानहरूलाई पनि अथवा मेरो फ्यानहरूलाई पनि दुइटालाई मनपर्ने कुनै कथावस्तु पायो भने होइन म अवश्य गर्छु।
ठिक छ। अब धुम 2को कथा भनिसकेपछि इमोसनल पनि छ, कमेडी त हुने नै भइहाल्यो, एक्सन पनि छ, सबै कुराको सम्मिश्रण छ। तैपनि चाहिँ एउटा जिस्ट भन्नाले के कथा बोक्छ फिल्मले त्यो भनिदिन्न।
धुमटुको चाहिँ कथा अलिकति सिम्पल नर्मल भएर अलिकति खोलिहाल्नु मिल्दैन। म यति के भन्छु नि, यसमा तिनजना पात्रको वरिपरि घुम्छ। एउटा 1.5 महिनाको बच्चा छ, एउटा 4 वर्षको बच्चा छ, अनि एउटा मै छु। अलिकति म भनिदिन्छु, यसमा म एउटा चोरको भूमिकामा छु। चोर हुन्छु तर होइन त्यो म किन चोर बनेँ, किन कसरी चोर बनेँ र त्यो बच्चाहरूसँग मेरो रिलेसन के हो, यही बिचमा घुमेको छ। एउटा नर्मल स्टोरी हो, तर यही तिनजनाले होइन हँसाउने रुवाउने सबै तिनजनामै हुन्छ कि। यो वान लाइनमा अलि त्यो नर्मल कथा भएर अलि डिटेलमा कथा भन्न चाहिँ मिल्दैन। पात्रको हिसाबमा भन्ने हो भने अब त्यही हो, तिनजनाको वरिपरि घुमेको चलचित्र हो।
मैले तपाईँको ट्रेलरमा ट्रेन्डिङमा छ अहिले, 37 नम्बरमा थियो जस्तो लाग्छ आज बिहान हेर्दाखेरि। जे होस् तपाईँको फ्यान त्यहाँबाट देखिन्छ क्या। अब अहिले आएर हुन्छ नि अलिकति एक्सन कमेडी त्यो खालको मुभीको ट्रेलरमा कमेन्ट आउनु पनि गाह्रो पर्छ। तपाईँको कमेन्ट व्यापक छ, 3 लाख जस्तोले हेरिसक्नु भएको छ ट्रेलर होइन। अब ती फ्यानहरूलाई जो विदेशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, नेपाल ट्रेन्डिङमा छ भने नेपालबाट बढी हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्ने जयकिशन बस्नेतले?
युट्युबमा जब मैले ट्रेलर हालेँ त्यसको लगभग सेकेन्ड दिनदेखि नै ट्रेन्डिङमा युट्युबको ट्रेन्डिङमा पर्न सुरु भएको थियो। नम्बर 3 सम्म नै पुग्यो। अनि त्यो चाहिँ म आफूलाई अचम्म लाग्यो। यो कुरा अलिकति भनौँ है, जस्तै म चाहिँ त्यो सोचेकै थिइनँ कि जब मैले साइराम पिक्चर्सबाट धुमटुको ट्रेलर हालेँ, अनि हालेपछि फर्स्ट सेकेन्ड दिनमा कति 1 लाख कति नआएको थियो, 1 लाख 1.25 लाख कति 1.5 लाख जब कटाएको थियो त्यो बेलासम्म 5 नम्बरमा पुगिसकेको थियो कि। म आफै अचम्म परेँ।
अनि त्यसपछि मलाई दुई चारजना मिडियाको मान्छेहरूले पनि सोध्नुभयो, मलाई सोसियल मिडियाबाट पनि धेरै दर्शकले पनि सोध्नुभयो, यो त अचम्म भयो नि दाइ भने। के अचम्म भने युट्युबको ट्रेन्डिङमा पऱ्यो भने मलाई पनि थाहा थिएन यो बारेमा। अनि मैले ए हो र भनेर भने, अनि 2 लाख 1.5 लाख गर्दाखेरि 5 नम्बर थियो भने, अनि जस्तै 1 करोड नआयो भन्छन् यहाँ हाम्रो यहाँ के अरे होइन 20 लाख नआयो अरे के के नआयो भन्छ, त्यो चाहिँ परेको थिएन, मेरो चाहिँ पऱ्यो कि। पछि बुझ्दै जाँदा के रहेछ भने मैले बुस्ट गराएको थिइनँ कि। अहिले चाहिँ किन बुस्ट गराउने चलन छ, त्यो प्रमोट गर्ने युट्युबमा चलन छ, मैले चाहिँ गरिनँ। त्यो डलर खर्च गर्नुपर्ने रहेछ, खै के पेपाल एकाउन्ट र के मलाई त्यो ज्ञानै छैन कि। अनि फेरि हाम्रो जसले निकाल्यो साइराम पिक्चर्स, उसलाई पनि हाम्रो शमशेरजी उहाँलाई पनि ज्ञान रहेछ, हामी त्यतिकै छोडिदियौँ। तर सोझो मान्छेलाई भगवान्ले नै हेर्छ भन्छ नि, योपालि चाहिँ युट्युबले हेऱ्यो। किनभने त्यो नेपालबाट युट्युब चल्ने भए चाहिँ त्यहाँनिर के धाँधली हुन्थ्यो होला। किनभने बुस्ट गरेर अहिले के अरे यति 20 लाख रे 50 लाख रे 1 करोड नाग्यो रे भन्छ। 1 करोड नाग्ने चाहिँ टेलरहरू ट्रेन्डिङमा नपर्ने, धुमटुको 3 लाख भएको चाहिँ किन ट्रेन्डिङमा पर्ने त? अनि मैले भनिदिएँ सबलाई, अब किनभने युट्युब अब विदेश के अरे अमेरिकाबाट चल्छ, यदि नेपालबाट चल्ने भए सायद मेरो आउँदैन थियो होला। उनीहरूले एकदम निष्पक्ष भएर गएर मेरो ट्रेन्डिङमा अहिले पनि छ।
यो कुरा चाहिँ क्या जस्तो भनौँ न, बाहिर बसेर अलिकति रेस्टमा बसिरहँदाखेरि फिल्म इन्डस्ट्रीलाई हेर्ने कुराहरू अलिकति विवाद बढी, कन्ट्रोभर्सी बढी आजकल होइन, अनि एक्लै अर्काको खुट्टा तान्ने यी खालका प्रवृत्तिहरू देख्दाखेरि चाहिँ के भन्नुहुन्छ? फिल्म इन्डस्ट्री पहिलाभन्दा मेकिङमा यता सप्र्यो भन्नुहुन्छ, फेरि अर्को खालको हल्लाहरू के के आउँछन्, जयकिशन बस्नेतले कसरी लिनुहुन्छ यो कुराहरूलाई?
यो खुट्टा काट्ने खुट्टा तान्ने यो त पहिला पनि थियो, अहिले पनि छ, अहिले झन् बढी छ। यो फिल्म लाइनमा मात्र होइन, जहाँ पनि छ, नेपालमा जहाँ तहीँ हेर्नु जहाँ पनि त्यही नै छ। यो खै के हो कि यो हाम्रो यो खानदानी रोग हो कि नेपालीहरूको होइन, ग्यास्ट्रिक भन्थ्यो खानदानी रोग, अर्को रोग चाहिँ कुरा काट्ने यो गर्ने, त्यो जहाँ पनि त्यही छ, फिल्म लाइनमा पनि छ यस्तो। अब खै के हो कि यो कसरी हटाउने, यो म त्यही भएर म जहाँ पाएँ त्यहीँ हिँड्दिनँ, म यस्तो विवादमा पर्न नि चाहन्न। म फिल्म आफ्नो फिल्म आउने बेलामा मात्र बाहिर आउँछु, होइन भने अब अरूले के के भनिरहेको हुन्छ, तैँ चुप मै चुप भन्यो बस्यो, म यसमा त्यति मुछिन चाहन्न।
ठिक छ, तपाईँको चलचित्रले सफलता पाओस्। भाद्र 8 देखि चलचित्र धुमटु चल्दैछ। दर्शकहरूलाई नयाँ नयाँ न्युज नेपालको तर्फबाट हाम्रो पनि आग्रह, मैले धेरै फिल्म तपाईँको हेरेको छु होइन, तपाईँको एक्टिङको म पनि फ्यान हो र चाहिँ अलिकति हुन्छ नि ती छापहरू मैले पनि अँगालिरहेको छु कि के थाहा होइन, त्यहीहरू हुन्छ र दर्शकहरूलाई आग्रह गर्दछु। अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
दर्शकहरू, यही भदौ 8 गते, अरू फिल्म चाहिँ शुक्रबार रिलिज हुन्छ, तर योपालि तिज 8 गते बिहिबार परेको छ, त्यस कारणले मैले बिहिबार नै रिलिज गर्दैछु। अब आउने भदौ 8 गते बिहिबारको दिनदेखि मैले बनाएको नयाँ चलचित्र धुम 2 अल नेपाल रिलिज हुँदैछ। एकचोटि हलमा गएर हेर्नु होला, तपाईँहरूलाई अवश्य मनपर्नेछ। म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँहरूको अमूल्य समय, तपाईँहरूको खल्तीबाट गएको पैसा तपाईँहरूको खेर जाने छैन। 2.25 घन्टा 2.5 घन्टा हलमा बसुन्जेल तपाईँले भरपुर मनोरञ्जन पाउनुहुनेछ। मैले धुमटुको मुनि एउटा स्लोगन पनि राखेको छु, मनोरञ्जनको 100% ग्यारेन्टी भनेर। मैले कारण किन राखेँ भने म पनि फिल्म हेर्दाखेरि दर्शक भएर हेर्छु, मैले आफ्नो फिल्म हेर्दा नि मैले एकदमै मनोरञ्जन पाएँ। सबै यसको एक्सन पक्ष, यसको गीत सङ्गीत पक्ष, यसको अभिनय पक्ष, यसको कथावस्तु, यसको हरेक चिज हरेक पार्ट यसको उत्कृष्ट भएको भएर नै मैले होइन धुमटुको मुनि मनोरञ्जनको 100% ग्यारेन्टी भनेर राखेको छु। तपाईँले मनोरञ्जन 100% ग्यारेन्टी पाउनुहुनेछ। भदौ 8 गते गएर अवश्य हेरिदिनु होला धुम 2। यदि मन पऱ्यो भने आफ्नो छरछिमेक साथीभाइलाई पनि भनिदिनुहोस् कि धुम 2 यस्तो बनेको छ भनेर। यति नै भन्न चाहन्छु। भदौ 8 गतेको डेटलाई नबिर्सिनुहोस्, धुम 2 आउँदैछ। पहिलाको धुमलाई जति माया गर्नुभएको थियो, धुम 2 हो, अझ डबल माया गरिदिनुहोस्। यही नै हो मेरो भन्नु।
हस्, thank you.
हस्, धन्यवाद।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।